नमस्कार, म सपना छेत्री, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्ति केन्द्रीय प्रवक्ता र विशेष आज दार्जिलिङमा हाम्रो पूर्ण नारी समितिको गठन सभा भएको थियो र यो सभामा हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महकुमा अध्यक्ष श्री आलोककान्त मणि थुलुङको अध्यक्षतामा भएको थियो र उहाँ विशेष पार्टी निर्देशनमै भएको सभा थियो। अनि यसमा विशेष गरी हाम्रो नारी शक्ति अध्यक्ष श्रीमती छिरिङ दाहालको पनि उपस्थिति, साथै हामी सम्पूर्ण जति पनि दार्जिलिङमा भएका केन्द्रीय समिति का मेम्बरहरू थियौँ, हामी सबै नै उपस्थित भएका थियौँ। र विशेष आजको यस सभामा लिएको हाम्रो पूर्ण गठन समितिको जति पनि पोर्टफोलियो होल्डर छ यसको विवरण हाम्री दार्जिलिङ महकुमा समिति अध्यक्षका दार्जिलिङ महकुमा समिति प्रवक्ता श्रीमती मुन्ना गुरुङले तपाईहरूलाई साझा गर्नेछ।
विशेष आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति पार्टी कार्यालयमा हाम्रो नारी शक्ति है, भारतीय प्रजातान्त्रिक नारी शक्ति एकाइको आज नवनिर्वाचित महकुमा समिति गठनार्थ एउटा सभा बसियो। दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोककान्त मणि थुलुङज्यू अनि केन्द्रीय समिति नारी शक्तिका अध्यक्ष हाम्रो श्रीमती छिरिङ दाहालज्यू को विशेष आतिथ्यमा हामीले यो सभा पुनः सञ्चालन गर्यौँ। अनि आज हाम्रो यस दार्जिलिङ महकुमा समिति नारी शक्तिको अलिकति बिचमा कतिवटा विषयहरूले गर्दाखेरि हाम्रो यो समिति अचल रहेको थियो। तसर्थ आज फेरि केन्द्रीय समितिकै निर्देशनमा आज फेरि हामीले यो सभा गर्न बसीमा पर्यो है। अनि हामीले आज यस सभामा नयाँ समिति, नारी शक्तिको नयाँ समिति गठन गऱ्यौँ, जसमा सभानेत्रीको भार हाम्रो प्रतिभा राईज्यूलाई सुम्पिनु भएको छ भने भाइस प्रेसिडेन्ट को रूपमा सरस्वती गुरुङ, अनि अर्को भाइस प्रेसिडेन्टको रूपमा विद्या मुखिया, अनि अर्को भाइस प्रेसिडेन्टको रूपमा रिना छेत्रीलाई सर्वसम्मतिले पारित गरिसकेका छन् भने सेक्रेटरीको पदमा निलम सुब्बा, एसिस्टेन्ट सेक्रेटरीको पदमा शर्मिला छेत्री अनि अर्को एसिस्टेन्ट सेक्रेटरीको पदमा आरती थापा तामाङलाई सुम्पिनु भएको छ भने अर्गनाइजिङ सेक्रेटरी राधा सुब्बा अनि अर्को अर्गनाइजिङ सेक्रेटरी निशा गुरुङ अनि अञ्जना डुक्पालाई सुम्पिदिएका छन्। त्यसै गरी स्पोक पर्सनको रूपमा सर्वसम्मतिले पारित गरेपछि म स्वयं मुन्ना गुरुङलाई नै नव निर्वाचन गरिदिएको छ। अनि प्रेस मिडियामा हाम्रो नानी बेबिसिका राईलाई सुम्पिनु भएको छ। अनि त्यसै गरेर कोषाध्यक्ष अथवा ट्रेजररको रूपमा हाम्रो छुम्की प्रधानज्यूलाई सर्वसम्मतिले चुनेर पारित गरेका छन्। भनेदेखिलाई अब यसै गरेर हामीले आज नव निर्वाचन भएको सबै सदस्यहरूलाई लिएर हामीले भावी कार्यक्रमहरू पनि राम्रोसँगले अब फेरिको अर्को मिटिङमा राम्रोसँग सभा बसेर हामीले कस्तो प्रकारले रणनीतिहरू निभाउनु पर्ने हो, हामीले पार्टीलाई है गोर्खा प्रजातान्त्रिक मोर्चा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई हामीले कुन बाटोमा लगेर हामीले यसलाई राम्रो निष्कर्षमा पुर्याउन सक्छौँ र हामी सफलीभूत हुन सक्छौँ, हाम्रो नारी एकाइको तर्फबाट हामीले के कस्ता कामहरू गर्नुपर्छ भनेदेखिलाई हामीले केन्द्रीय समितिको परामर्शमा नै हामीले काम गर्ने हामीले सबै दलबलले नै सोचिसकेका छौँ। अनि भावी कार्यक्रमहरू हामीले यस्तो प्रकारले गर्छौँ। अनि
आज तपाईँहरूको यो केन्द्रीय समितिको जुन गठन भइरहेको छ है, कतिजना सदस्यहरूलाई चाहिँ लिएर गठन गर्नुभयो?
हजुर, हाम्रो आज
हामीले यसमा चाहिँ 17वटा समष्टिबाट 3-3जना समष्टिबाट नारीहरूलाई लिएको छौँ। अनि पहिल्यैबाट हाम्रो नोमिनेटेड सब डिभिजनमा हाम्रो मेम्बरहरू पनि थियो। त्यसरी नै हामीले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामीले विद्या मुखियाज्यूलाई बोलाएको थियौँ है। हाम्रो मुन्नाजी, हाम्रो ईश्वरी गुरुआमा हुनुहुन्छ र 3जना बाहेक पनि, र त्यसले गर्दाखेरि हाम्रो अलिक ठुलै कमिटी बनिएको छ। लगभग हाम्रो 60जना जस्तोको हाम्रो सब डिभिजन कमिटी बनिएको छ।
अहिले हेरौँ भने पहाडमा धेरै है राजनीतिकहरूको उतार चढावहरू देखिरहेको छ र यसलाई गोर्खा प्रजातान्त्रिक मोर्चा नारी शक्तिले द्वन्द्वको रूपमा लिनुपर्ने हुन्छ र यो तपाईँहरूको भावी कार्यक्रमहरूमा के कस्तो भूमिका रहनेछ?
हामी कसैलाई पनि हेर्दैनौँ है। मेरो पर्सनल पनि मेरो अब सोचाइ छ, मेरो फिलोसफी भनौँ या मेरो सोच भनौँ। म यदि म्याराथनमा जान्छु, रेसमा जान्छु भने छेउकोलाई लङ्की लाउने, छेउले कति कुद्दैछ, उसले के खाएर उसको स्ट्यामिना बढाउँदैछ त्यो हेर्दैन। म कसरी अगाडि जानुपर्छ म त्यसरी हेर्छु। अर्जुनले के अरे माछाको आँखालाई हेरेको जस्तै हामी हाम्रो लक्ष्यलाई हेर्नेछौँ। त्यो लक्ष्य हामीलाई पार्टीको केन्द्रीय समितिले, हाम्रो सब डिभिजन प्यारेन्ट बडीले निर्देश दिनुहुनेछ। साथसाथै हाम्रो केन्द्रीय समिति नारी शक्तिको निर्देशनमा हामी जानेछौँ। अरूले के गर्दैछ हेर्दैनौँ। अरू घोडामा चढ्यो भनेर हामी धुरीमा चढ्ने कुरा आएन है। अनि अरू कुद्यो भनेर हामी अझै उफ्रिनु भएन। हामी आफ्नै हिसाबले काम गर्छौँ, हामी कसैसित कम्पिटिसन गर्दैनौँ, आफ्नो बाटोमा आफ्नो धुनमा काम गर्छौँ।
तर अहिले यहाँनिर पहाडमा एउटा के छ भने यो राजनीतिक अहिले गर्मागर्मी के देखिरहेको छन्, एकअर्कालाई हिलो छेपाइको राजनीतिक भइरहेको छ नि है। यसमा चाहिँ नारी शक्तिको पक्षबाट के कस्तो प्रकारले हेर्नु?
हामी एकअर्कालाई हिलो छेप्ने मैले अघि नै भनिहालेँ, हामी आफ्नो बाटोमा हिँड्छौँ। आफ्नो बाटोमा हिँड्दा हिँड्दै हाम्रो अगाडि म हिँड्दैछु, मेरो अगाडि कोही आयो भनेदेखिको त म त त्यसमा सिधै जाँदा पनि त्यो त लाग्छै लाग्छ, सायद त्यसलाई हिलो छेपाइ भन्यो भने त्यो अर्को कुरा हो, त्यो हजुरहरूको अब इन्टरप्रिटेसन हो त्यो होइन। तर हामीले त त्यो हामी चाहिँ कसैलाई हिलो छेप्ने अघि भन्यौँ, कसले के गर्दैछ हेर्दैनौँ, तर हामीलाई केही भन्दैछ भनेदेखिको त हामीले जवाब दिनु पऱ्यो। अनि कसैले मलाई घुसिरी हिर्कायो भने आया त भन्नु सक्नु पऱ्यो होइन। तर त्यो त रियाक्ट त हुन्छ नि त, यदि कसै एक्सन हुन्छ भने त्यसको रियाक्सन हुन्छ।
तर यो पार्टीमा दुई पक्षको हिलो छेपाइले यहाँ जनसाधारण जनआकाङ्क्षाको लागि यसले के फलदायक छ त?
तपाईँको हाम्रो विशेष गरी हामी जुन नारी शक्ति भारतीय प्रजातान्त्रिक मोर्चा है, नारी शक्तिको विशेष हामीले केसमा ध्यान केन्द्रित गरेका छौँ भन्दा कन्फ्रन्टेसन पोलिटिक्स नगर्ने है, कन्फ्रन्टेसन पोलिटिक्स नगर्ने। र स्वामी विवेकानन्दले पनि भन्नुभएको छ, जुन समाजलाई नारीको सहायता हुँदैन त्यो समाज पखेटा बिनाको चरा झैँ हुन्छ र पखेटाको बिनाको चरा सायद उड्नु सक्दैन होला। र विशेष तपाईँले हाम्रो भूमिका, नारीको भूमिका कस्तो प्रकारको देख्नुहुन्छ भने चाहिँ हामी कसैलाई माथि लानुको लागि, कसैलाई राजा बनाउनुको लागि पनि आएका होइनौँ, हामी कसैलाई तल झार्नुको लागि, भिखारी बनाउनुको लागि पनि आएका होइनौँ। र हाम्रो जुन अहिले सङ्कल्प छ है, हाम्रो जुन परिकल्पना छ, हाम्रो जुन परियोजना छ, त्यो के छ भन्दाखेरि हामीले हाम्रो जुन भावी पिँढी छ उनीहरूको लागि प्रशस्त मार्ग र सम्भावना निर्माण गर्नुपर्नेछ। र अब प्रकृतिको नियम हो है, जहाँ सम्भावना हुन्छ त्यहाँ सृष्टि हुन्छ र नारी आफै नै एउटा सृष्टिको स्रोत हो। र यसैले हामी जति पनि नारी तपाईँले सहयात्री, सहपाठी जुन हाम्रो कार्यकर्ता देख्नुहुन्छ त्यो एकदमै परिष्कृत, परिमार्जित र परिवर्तितै संस्कार लिएर आएको देख्नुहुन्छ। र सायद हामीसँग समय पनि छैन होला कसैलाई कन्फ्रन्ट गर्ने र कसैको विषयमा टिप्पणी गर्ने, र जसको विषयमा पनि हामी टिप्पणी गर्नु चाहन्छौँ त्यो विरोधी भए पनि उनीहरूलाई जहिले पनि राम्रो कुरामै टिप्पणी गर्नु पाऊँ भन्ने हाम्रो आशा र भरोसा छ। किनभने
यहाँनिर होइन राजनीतिकहरूको यहाँनिर हेर्नु भने सुरुवात गर्छ है, यो सुरुवात गर्दाखेरि यहाँको आम नागरिक जनसाधारणहरूको हितोषीको लागि भनेर भनिन्छ, तर पछि आएर के हुन्छ भने एकअर्कामा हिलो छेपाई राजनीतिक मात्रै भइरहेको यो हिलो छेपाई राजनीतिकले यहाँनिर जनसाधारणको जनआकाङ्क्षाहरूलाई यसले पूर्ति गर्छ त
हाम्रो समाजमा तपाईँको कुरामा आउँदैछु, हाम्रो यस्तो हो नि त, हाम्रोमा एउटा नयाँ संस्कार आउन परेको छ। किन भन्दाखेरि हामीले क्रान्तिकारी र नेतामा चाहिँ छुट्याउनु सकेको छ।
होइन। यो नयाँ संस्कारको कुरा गर्दै हुनुहुन्छ, नयाँ संस्कार बारम्बार यो नया संस्कारको उठान गरिन्छ तर उठान मात्रै गरिन्छ नि त यसलाई।
तपाईँको कुरामा आउँदैछु, तपाईँले सुन्नु पर्यो नि त, तपाईँको कुरा सुन्नु पर्यो नि त। जनमानसलाई तपाईँले जुन भन्नुहुँदैछ ढाँट्ने काम गर्दैछ राजनेताहरूले तपाईँले त्यो भन्नु खोज्नु भएको। तर दुई किसिमको हुन्छ नि त राजनीति, एउटा क्रान्तिकारी हुन्छ, एउटा नेतागिरी हुन्छ। जसले क्रान्तिकारी भएर निस्किन्छ उसले नेतागिरी गर्दैन, जो नेतागिरी गर्नुको लागि निस्किन्छ ऊ क्रान्तिकारी होइन। जबसम्म हाम्रो मान्छेले यो कुरा छुट्याउनु सक्दैन, खुट्टाउनु सक्दैन, तबसम्म हाम्रो मान्छे घरिघरि पटक पटक छल्लिनेछ, घरिघरि पटक पटक खाल्डोमा पस्नेछ। र यो हाम्रोमा एउटा सचेतता आउनुपर्छ, सचेतता आउनुपर्छ, सचेतता आउनुपर्छ।
यही त भन्नु चाहँदैछु, कहिलेसम्म यो खाल्टोमा पर्नु पर्ने हो त? यो सचेतना कहिले आउने,
तपाईँले क्रान्तिकारी र नेतागिरीमा एकदमै छुट्याउनु सक्नुपर्छ। जुन क्रान्तिको कुरा गरेर चौकीमा जाँदैछ भने ऊ क्रान्तिकारी होइन, उसले केही क्रान्ति पनि ल्याउनु सक्दैन, केही परिवर्तन पनि ल्याउनु सक्दैन।
परिवर्तन कहिले र क्रान्तिकारी कहिले हो?
त्यही त भन्दैछ, जसले तपाईँलाई के अरे समाजमा जुन नेताले सत्ताको कुरा गर्दैछ भने ऊ क्रान्तिकारी होइन नि त।
र एकछिन एउटा है
जसले सत्ताको कुरा गर्छ ऊ क्रान्तिकारी होइन। जब हामीले यो दुईटा
तर यहाँनिर त प्रत्येक राजनीतिक दलहरू सत्ताकै मात्रै भोगी देखिन्छ नि।
त्यो जनताले बुझ्नुपर्छ, नेता चुन्नु सक्नुपर्छ, मेरो लागि सही नेता को हो भनिकन। समय त्यो छ, समय एकदमै त्यो छ, किनभने यो नेता चुन्ने समय हो। तपाईँलाई विध्वंसकारी नेता चाहिएको कि तपाईँलाई निर्माण गर्ने नेता चाहिएको, यो समय त्यो हो।
त्यसो भए 2019 को हार र 2021 को हार सही थियो त?
त्यो त जनमानसको भने त
तपाईँले जनतालाई सोध्नुभयो नि त यो
जनमानसको इच्छामाथि केही पनि हुँदैन। जनमानसको इच्छामा नै हामी हेर्न चाहन्छौँ। र तपाईँले हेर्नुभयो भने अहिले घडी पश्चिम बङ्गालमा हामी एउटा शक्तिशाली दल भएर आएका छौँ, एकल दल।
एकल।
किनभने जुन एब्स्ट्र्याक्ट तपाईँले भिक्ट्री, एब्स्ट्र्याक्ट जितलाई जुन तपाईँले एउटा जितको नाम दिनुहुँदैछ, त्यसलाई कसैले पनि डिफाइन गर्नु सक्दैन कसको जित हो भनिकन। यदि त्यो भएको भए आज जुन हाम्रो मान्छेले एउटा बर्थ सर्टिफिकेट बनाउनु पनि होइन, न डेथ सर्टिफिकेट बनाउनु जुन प्रकारको दुःख उनीहरूले झेल्नु परिरहेको छ त्यो झेल्नु पर्ने थिएन नि त। यदि साँच्चै नै एउटा कुनै पनि दल सत्तामा आएको होला, त्यो एब्स्ट्र्याक्ट जितलाई म जितको नाम चाहिँ दिन सक्दिनँ। अनि जो हारे पनि जो जिते पनि गोर्खाको जय हुनुपर्छ, जय गोर्खा होइन, गोर्खाको जय हुनुपर्छ। र अबको नारी जुन शक्ति छ, भारतीय प्रजातान्त्रिक मोर्चाको नारी शक्तिको हाम्रो मूल मन्त्र नै त्यही हुनेछ, जो हारे जो जिते पनि गोर्खाको जय हुनुपर्छ।
गोर्खाको चाहिँ कहिले?
गोर्खा त्यो तपाईँको लामो बाटो हिँड्ने तपाईँकोमा आँट हुनुपर्छ। गोर्खाको जय गराउनु यो आजको भोलि आधी एमपी
किनभने यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा स्थापित हुनुभन्दा अघि पनि तपाईँहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन स्थापित हुनुभन्दा अघि तपाईँहरूले गोर्खा जनमुक्ति मोर्चा 2 भनेर तपाईँहरूले त्यो सत्ता पनि थामिसक्नु भएको छ नि त।
पठाएर गोर्खाको जय हुँदैन। त्यो सत्ता र भन्छ नि एउटा यो तपाईँको
त्यो सत्ता र यो अहिले भारतीय प्रजातान्त्रिक सत्ता के फरक छ?
निर्वाचित भएको जुन सत्ता हुन्छ है, र एउटा नोमिनेटेड जुन सत्ता हुन्छ त्यसमा आकाश पातालको फरक तपाईँले पाउनुहुनेछ। किनभने निर्वाचित जनताले पठाएको जुन नेता हुन्छ उसको कार्यशैली नै भिन्न भएर जान्छ।
के फरक बताइदिनुहोस्।
र पनि तपाईँले विनय तामाङज्यू जब हाम्रो अध्यक्ष हुनुहुन्थ्यो त्यो समय विनय तामाङज्यूले पनि एक्सेप्ट गरिसक्नु भएको थियो कि 3 जना चेयरम्यानमा यदि तपाईँले चुन्नुहुन्छ भने को चेयरम्यान चाहिँ सबैभन्दा के अरे एकदमै प्रभावशाली र सफल चेयरम्यान चुन्नुहुन्छ भने त्यति बेला स्वयं विनय तामाङज्यूले पनि लाइभ प्रेसमा भन्नुभएको अनित थापाज्यू भनिकन। र हामीलाई लाग्छ हामी सही नेतृत्वकै पछाडि छौँ। र हाम्रो तपाईँलाई भने भारतको जुन भारतीय गोर्खाको चाहना र जुन हाम्रो जुन बुनियादी समस्याको चाहना छ यो अलग अलग कुरा हो र यो अलग अलग कुरामा हामी कस्तो प्रकारले अगाडि बढ्नुपर्छ त्यही विषयमा हामी अगाडि बढिरहेका हुन्छौँ। र तपाईँहरूकोबाट पनि हामी चाहन्छौँ कि तपाईँहरूले हामीलाई सुझाउ दिनु सक्नुहुन्छ, जनताले हामीलाई सुझाउ दिनु सक्नुहुन्छ र जहिले पनि हामी जनताको पार्टी भएर नै अगाडि बढ्नेछौँ।